पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
एसीसी यू–19 एसिया कपमा नेपालले अन्तिम खेलमा युएईलाई 160 रनले पराजित गरेको छ। जितसँगै नेपालले एसिया कपमा जितका साथ प्रतियोगिता पनि सकेको छ भने विश्वकप छनौटमा बेहोरेको हारको बदला पनि लिएको छ। पहिला ब्याटिङ गरेको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 285 रन बनाएको थियो। नेपालको इनिङमा कप्तान रोहित कुमार पौडेलले 67 रनको उत्कृष्ट योगदान गरे। नेपालले सुरुवातमा 2 विकेट गुमाएको थियो। पहिलो बलमा ओपनर रित गौतम क्याच आउट भए। चौथो ओभरमा पवन सराफ पनि डक आउट भएका थिए। उनले 11 बल सामना गर्दा 1 रन पनि लिन सकेनन्। त्यसपछि क्रिजमा आएका आसिफ शेख र कप्तान रोहित कुमार पौडेलले 79 रनको साझेदारी गर्दै टिमको इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए। आसिफले 53 बलमा 8 चौका प्रहार गर्दै 46 रनको योगदान दिए। सन्दीप जोराले 48 रनको योगदान दिए भने कुशल मल्लले पनि 22 बलमा 1 चौका र 2 छक्का प्रहार गर्दै 22 रन नै बनाए। आठौं विकेटका लागि कमल सिंह ऐरी र राशिद खानले 70 रनको साझेदारी गर्दै नेपालको स्कोर 276 रनसम्म पुर्याएका थिए। कमलले 26 बलमा 5 चौका र 2 छक्का प्रहार गर्दै 41 रन बनाए। राशिद खानले पनि 44 बलमा 44 रन बनाएका थिए। उनले 5 चौका र 1 छक्का प्रहार गरे। जवाफमा युएई 34 ओभर 4 बलमा 125 रनमा अल आउट भयो। उसका 4 जना खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। भित्रिया रुद्रावले सर्वाधिक 28 रन बनाएका थिए। यस्तै अलिसान सराफुले 21 रन जोडे। बलिङमा नेपालका सागर ढकालले 3 तथा राशिद खान, सूर्य तामाङ र पवन सराफले 2-2 विकेट लिए। सुरुवातदेखि नै हाबी भएको नेपालले 20 रनमा युएईको पहिलो विकेट लिएको थियो। त्यसपछि 48 रन हुँदा दोस्रो विकेट हात पारेको नेपालले 60 रनमा तेस्रो र 73 रनमा चौथो विकेट झार्न सफल भयो। नेपाली बलर पूर्ण रूपमा हाबी भएको खेलमा युएईको एकपछि अर्को विकेट लिन नेपाल सफल भयो। युएईको स्कोर 121 रन हुँदा 8 विकेट झरेको थियो। त्यसपछि पनि उसको विकेट झर्ने क्रम यतिमा रोकिएन। अन्तिममा राशिद खानले लगातार 2 विकेट लिएपछि युएई 125 रनमा अल आउट हुन पुग्यो।